तीनवटा आयोगको संविधानमा लेखेका छैन, मधेसी आयोगको, थारू आयोगको र मुस्लिम आयोगको छैन। यो त सबभन्दा पहिले म निवेदन गरौँ यहाँहरूलाई।
अहिले परिस्थिति जन्य जुन दिशामा मुलुक अगाडि बढ्न खोज्दैछ त्यस दिशामा चाहिँ मधेसी आयोगले गम्भीर भएर सोचोस्, वर्कआउट गरोस् र आफ्नै बचाउको लागि पनि प्रयत्न गरोस्। धन्यवाद। आरजु राणा आउनु भएको छ अहिले क्याबिनेट समावेशी अन्तर्गत आएको होइन, अर्थात् हाम्रो शिक्षा मन्त्री जानुभएको छ विद्या, उहाँ समावेशी अन्तर्गत होइन। त्यो मोडल अपनाउँदा बेस हुन्छ। संविधान साँच्चीकै संशोधन भयो भनेदेखि के हो त मधेसी आयोगको चाहिँ प्रस्ताव के छ समावेशी सम्बन्धमा, त्यतातिर म आयोगको ध्यान आकर्षण गराउन चाहन्छु। र अर्को कुरो चाहिँ यो समावेशी भन्ने शब्दै यो अर्को राख्ने हो कि भन्ने जस्तो लाग्छ मलाई। समावेशी भनेको समावेश गर्ने भने हो, छुटेकालाई जोड्ने भने हो, समेट्ने भने हो। त्यो तिनवटा बाटो हुन्छ समेट्ने। एउटा निगाहको बाटो, ए तपाईँ छुट्नुभएछ ल आउनुहोस् न भनेर एउटा निगाहको बाटो, एउटा संवैधानिक र एउटा कानुनी बाटो, अनि अर्को चाहिँ प्रतिस्पर्धाको बाटो। प्रतिस्पर्धाबाट पनि समावेशीलाई पुर्ताल गर्न सकिन्छ। अहिले प्रतिस्पर्धाको बाटो त हामी अपनाउनै सक्दैनौँ, त्यो मोडल अपनाउनै सकिँदैन। जे देशमा विविधता छ हाम्रो, यो विविधतालाई त्यसरी समेट्न सक्दैन। त्यसले गर्दा अब यो निगाहको बाटो पनि के हुँदो रहेछ भने अब कोही बेला अध्यक्षज्यूले मलाई निगाह गर्ने कुरो त तपाईँको एकछिनमा के मोड आउँछ, अलि पछाडि के आउँछ, तपाईँमै के आउँछ, व्यक्ति स्वयं तपाईँ नै हो। अब त्यो ठाउँमा फेरि अर्को पनि आउन सक्छ। उसको दिमागमा निगाह दिने नदिने कुरामा के के बोकेर आउँछ, कस्तो चाहिँ पर्सेप्सन अथवा कस्तो दृष्टिकोण रहन्छ, त्यसमा भर पर्छ। र यो निगाहको विषय हुन्छ। र खास गरी चाहे खोजेको के हो भने अधिकारको विषय, हकको विषय, समानताको विषय खोजे हो नि त। समानता भएन र समान हुनु पर्यो भन्न खोजेको हो त्यो। त्यसको निम्ति यो कानुनमै व्यवस्था गर्नुपर्छ। अहिले धेरै साथीहरूले सोध्नुहुन्छ, अहिले जुन क्याबिनेट फर्मेसन भएको छ, दलितहरूको चाहिँ छुट्यो, दलितहरूको खोइ भन्ने कुरा गर्नुहुन्छ। अब दलितहरू छुट्नु पर्दैन भन्ने क्याबिनेटमा कहाँ लेखेको छ भनेर सोधेँ मैले। जस्तो संसदमा छ 13% हुनै पर्ने भन्ने छ, त्यहाँ त छुटेको छैन। अब क्याबिनेटमा दलितको हुनै पर्ने भन्ने छ, मधेसीको हुनै पर्ने भन्ने छ, महिलाको यति सङ्ख्या हुनै पर्ने भन्ने छ। नभइसकेपछि अधिकारको विषय भएन, निगाहको विषय भयो त्यो। निगाहको विषय कसो गरेर सजिलो पर्छ त्यस्तै गरिन्छ। त्यसले यो कानुनी प्रावधान अथवा संवैधानिक प्रावधान भयो भने मात्रै समावेशीको कुरा चाहिँ सम्भव हुन्छ। समावेशी जस्तो हुन्छ, हामीले कानुनी अधिकार पाएको हो भन्ने हुन्छ, संवैधानिक अधिकार हो हाम्रो भन्ने हुन्छ। होइन भने त्यस्तो छैन भने, त्यस्तो कुनै कानुनी प्रावधान छैन भनेदेखि अब दिनेले नि पाउनेले पनि समावेशी अन्तर्गत पाएको होइन, दिएको होइन भन्दा नि हुन्छ। अहिले म सांसद भएको समावेशी अन्तर्गत पाएको हो, बिल्कुलै हो त्यो। आरजु राणा आउनु भएको छ अहिले क्याबिनेट समावेशी अन्तर्गत आएको होइन, अर्थात् हाम्रो शिक्षा मन्त्री जानुभएको छ विद्या, उहाँ समावेशी अन्तर्गत होइन। त्यस्तो त पहिला पहिला नि थियो, जुन कानुनी प्रावधान थिएन अनि एकजना दलितको लगिदिने महिलाको लगिदिने त पहिला पहिला नि थियो, त्यो समावेशी होइन त्यो। जस्तो हिरालाल विश्वकर्माको कुरा आउँछ नि दलितको रिप्रेजेन्ट क्याबिनेटमा। त्यस कारण खोजिएको चाहिँ अहिले के हो भने कानुनी प्रबन्ध त्यस्तो हो। र अर्को कुरो यो समावेशी भन्ने कुरा चाहिँ जस्तो मानुस एकछिनको लागि आयोगको अध्यक्षज्यू बनेपातिर हुनुहुन्छ, म कोटेश्वरतिर छु, पुग्नु थानकोट छ, तपाईँलाई नि गाडी दिइयो अरे, ल मलाई बराबर गाडी दिइयो, म चाहिँ कहाँ छु त भन्दा त म त थानकोटको
नजिक।
नजिक छु त, कोटेश्वरमा नियर एबाउट, पुग्न गन्तव्य छ थानकोट, तपाईँ बनेपातिर हुनुहुन्छ, गाडी दिएर के गर्नु त र, मै चाँडो पुग्छु नि। त्यसकारण आधार सङ्ख्यालाई बनाउने होइन क्या, सामर्थ्यलाई बनाउनुपर्छ समावेशीको। सङ्ख्यालाई बनाएर हुँदो रहेछ हेर्नुहोस् यो।
कसैको जनसङ्ख्या काफी छ, कसैको घट्दो क्रममा छ। मानुस अब कसैले 1% पाउला रे, 1% मान्छेलाई दिएर के हुन्छ? त्यो 1% मान्छे सम्पन्न हुन सक्छ। त्यसो अहिले पनि जस्तो थकालीलाई दिँदाखेरि थकालीलाई समावेशी दियौँ भनेदेखि कति सम्पन्न छ त्यो हुँदो रहेछ त्यो जनसङ्ख्याको आधारमा दिएर। त्यसकारण यो सामर्थ्यलाई के गरी बनाउने हो, मैले यो चाहिँ अलिकति वर्कआउट होस् भन्न खोजेको। मैले सामर्थ्यलाई चाहिँ बनाउनै पर्छ। सामर्थ्यलाई आधार बनाएर, बेस बनाएर अनि हामीले समावेशीको प्रारूप अथवा समावेशीको चाहिँ मोडल त्यसलाई तय गर्नुपर्छ। र कतिपय हिजो एउटा कुरा सुनेको थिएँ मैले एकजना विद्वानको, यही समावेशीको खात्रा खुत्रो कुरा चलिरहँदाखेरि गणतन्त्र यस्तै धर्मनिरपेक्षता कुरा गरिरहँदाखेरि उहाँले ठुलो विद्वान हो, नाम नभनौँ, अब पृष्ठभूमि नेपाली काङ्ग्रेस हो एकदम, तर राजनीतिक अब विज्ञको हिसाबले नेपाली काङ्ग्रेस भनौँ। उहाँले के भन्नुभयो भनेदेखि जस्तो उसमा यो भोटो जात्रा, कुमारीको जात्रामा त्यहाँ त्यो कल्चर बचाउनको निम्ति, चाहिँ यदि नेपालमा क्रिस्चियन कम्युनिटीबाट अथवा बुद्धिस्टबाट राष्ट्रपति आयो भने के हुन्छ भन्ने प्रश्न गर्नुभयो कि उहाँले। त्यो उहाँको निष्कर्ष के थियो भने त्यसकै लागि पनि सांस्कृतिक सम्मको राजा अनि त्यसकै लागि पनि हिन्दू धर्म त्यो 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 देखिन्थ्यो उहाँको त्यतातिर। त्यसकारण के हुन्छ भन्नुलाई भने संस्कृति त किन संस्कृति भन्ने भन्दा माझिने हो, त्यो त यसको अर्थै माझिने हो। माझिने भनेको परिष्कृत हुने हो, संस्कृति त परिष्कृत हुँदै आउँछ नि। तर त्यसको मूल्यमा जनतामा आएको प्रजातान्त्रिक हक र अधिकारहरू जो गणतन्त्रभन्दा अर्को छैन व्यवस्था, कि डाइरेक्ट जनताले चुन्ने व्यवस्था, आफ्नो राष्ट्र प्रमुखलाई चुन्ने व्यवस्था, अब केही केही सांस्कृतिक अवरोधहरू सिर्जना हुने भयो भन्ने फितलो तर्क गरेर त्यसमाथि प्रहार गर्नुहुन्न। समावेशीसँग जोडिएर यो पनि कुरा उठेको छ भनेर मैले उठ्दैछ भनेर मैले आयोगको ध्यान आकर्षण गर्न खोजेको हो। त्यसकारण चाहिँ अहिलेलाई यो मेरो सके सहज यो अब अहिले आयोगको वास्तवमा आयोगको चाहिँ समस्याहरू के हो, आयोग कस्तो खालको समस्या भोगिराखेको छ, यसमा नि प्रश्न चिन्ह लाग्ला। हेर्नुहोस्, स्रोत छैन, स्रोत नभइसकेपछि काम हुँदैन, काम नभइसके तिमीहरूको काम छैन भन्ने आउँछ, काम रहन्छ अब हटाउनु पऱ्यो तिमीहरूको भन्ने आउँछ। सजिलो छ त्यो। मैले त धेरै पहिला त्यो बुढा समावेशी खोसिन्छ है भनेर भनेको थिएँ मैले, ठ्याक्कै अहिले त्यो छलफलको बिन्दुमा आइपुगेको छ। हेर्नुहोस्, अब त्यस्तो छ होइन। अब यति नै छ। मैले चाहिँ अलिकति यो तपाईँहरूले ल्याएको विषयभन्दा नि अलिकति अहिले परिस्थिति जन्य जुन दिशामा मुलुक अगाडि बढ्न खोज्दैछ त्यस दिशामा चाहिँ मधेसी आयोगले गम्भीर भएर सोचोस्, वर्कआउट गरोस् र आफ्नै बचाउको लागि पनि प्रयत्न गरोस्। धन्यवाद।
फर अस, हाम्रो लागि हो र हामी यहाँ आएका छौँ र हामी आफ्ना प्रस्तुति दिएका छौँ। आयोगका सकारात्मक पहिला कुरा, त्यसपछि सुधारात्मक हामी आफैबाट गर्दछौँ। कारण के हो भने च्यारिटी बिगिन्स एट होम, राम्रो कामको कुरा आफैबाट सुरुवात गर्नुपर्छ, त्यो मान्यतामा हामी छौँ। हाम्रा सचिवज्यूले प्रस्तुति गर्नुभयो। दुईटा कुरोमा हामीले जानुपर्छ। एक त प्रस्तुतिका समय जुन हो, स्लाइडहरू सानो बनाएर बनाउँदा पनि प्रस्तुति अलिकति सबै हुन नसकेको कारणले यो अलिकति दुई चारवटा जिज्ञासा जुन आयो त्यो मैले हेरेँ यहाँ, एउटा कुरा। दोस्रो कुरा, मधेसी आयोग स्थापना हुँदाखेरि मधेसी आयोगलाई त एउटा दिदियो खोस्टा, एउटा के रहेछ भने ऐन बनाएर संविधानमा लेख्या छैन है, संविधानमा लेख्या छैन मधेसी आयोगको काम कर्तव्य अधिकार। त्यो मान्य सदस्यहरूलाई मैले जानकारी गरेँ, विनम्रतापूर्वक निवेदन गरेँ। तीनवटा आयोगको संविधानमा लेख्या छैन, मधेसी आयोगको, थारू आयोगको र मुस्लिम आयोगको छैन।
यो त सबभन्दा पहिले म निवेदन गरौँ यहाँहरूलाई, ऐन बनाएर 2074 सालमा हामीलाई असोज 27 गते दिए, 26 गते। अनि त्यस ऐन अन्तर्गत नै हामीलाई सिफारिस आयोग यो बनाएको छ। म एकदम विनम्रतापूर्वक निवेदन गर्छु, यो प्रत्येक ऐनको दफा 7 मा सिफारिस गर्ने, सिफारिस गर्ने, सिफारिस गर्ने र एक ठाउँमा लेखेको छ जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने, जम्मा यो लेख्या छ। त त्यो बाहिर त जानु भएन हामीले, त त्यही मध्य बसेर त्यो भित्रमा कानुनी दायरा अथवा कानुनले दिएका परिभाषित अधिकारलाई आयोगले अक्षरशः 16वटा अधिकारलाई अगाडि बढाउँदै यसलाई अगाडि ल्याएको छ। त सबभन्दा पहिले जुन अहिले मधेसीका हामी कुरा गऱ्यौँ, हामीले मधेसी आयोगले के भन्यो भने हाम्रो 150वटा जात छ, हाम्रो माननीय रोशन कार्कीजीले भन्नुभयो। र पहिला त जम्मा 43वटा मात्रै थियो 68को जनगणनामा। अनि हामीले 3 पटक 4 पटक बसेर यो सम्पूर्ण छ, यसमा हामीले अध्ययन गरेको आधारमा 150वटा छ। तपाईँले अहिले 92वटा कसरी दिनुभयो भने हामीले यहाँबाट पत्राचार गर्नु, स्पष्ट गरी पठाइदिनु हुन आयो। प्रतिवेदन आउने बित्तिकै राष्ट्रिय जनगणनाको हामी लेखेर पठायौँ। अहिलेसम्म फलोअप गर्दाखेरि पनि यहाँहरूलाई मैले विनम्रतापूर्वक निवेदन गर्छु, जवाफ आएको छैन। किन यो 92वटा पछि किन छोडियो? यो लेख्नु पर्यो नि, पठाउनु पर्थ्यो नि त। यो कारणले यो मधेसी होइनन् कि तपाईँको भएन कि, सबै तथ्याङ्क, जातीय तथ्याङ्क सम्पूर्ण दिएर पठायो र त्यहाँका जुन प्रमुखज्यूहरूसँग 3 पटक आयोगमै छलफल भयो र 2 पटक त्यहाँ पठाइएन। त्यस कारणले पहिलो जिज्ञासाको सम्बन्धमा मैले विनम्रतापूर्वक निवेदन गरेँ कि अझै पनि त्यो चाहिँ यक्ष प्रश्नमै रहेको छ, पेन्डोराज बक्सको रूपमा रहेछ। किन हामीले राष्ट्रिय तथ्याङ्क कार्यालयले अहिलेसम्म जवाफ दिएको छैन, 92वटाले किन ल्यायो, एउटा कुरा। तर त्यो पहिलोचोटि इन the history पहिलोचोटि मधेसी को हुन्, नेपालमा को को हुन् भनेर त्यसका जात र थर सूचीकरण नेपाल मधेसी आयोगले गरे अनि गरेर नेपाल सरकारले पठाएको छ। अब नेपाल सरकारले गरेको सिफारिस हामीले राजपत्रमा प्रकाशित गरिदिँदैन भने हामीले के गर्ने? प्रधानमन्त्रीज्यूलाई भनेको भने, हामीले राष्ट्रपतिज्यूलाई भनेको भने, सङ्घीय मन्त्रालयलाई भनेको भने, लगातार लगातार मलाई लाग्छ 80मा त 7-8 पटक हामीले पत्राचारै गर्यो र म आफै भेटेर धेरैचोटि गएँ, भेट्न गएँ। म पोहोर आउँदाखेरिको एकजना मान्य सदस्य जो मन्त्री हुनुभयो, मैले खोजिरहेको थिएँ कि उहाँ भएपछि उहाँलाई यो राम्रो हुन्छ जवाफ दिनको लागि, उहाँलाई पनि 2 पटक भेटेको थिएँ सङ्घीय मन्त्रीले, प्रशासन मन्त्रीज्यूलाई। होइन भइहाल्छ नि त, तुरन्तै गरिदिन्छु नि त, पठाउनुहोस् न त। 3 पटक 4 पटक पठाएँ तर केही गर्नु भएन। त अब हामीले त सिफारिस पो गर्ने हो, हामी त कार्यकारी भूमिकामा त छैन, त हामीले सिफारिस गरेर पठायौँ र फलोअप लगातार लगातार हामी गर्दै आयौँ। त्यसपछि हामीले थर सूचीकरण गरिसकेपछि हामीले विषयवस्तु जुन यहाँहरूको माझमा छ, कुन अवस्था कसको रहेको छ, हामीले राष्ट्रले भनेको छ कि 33%, 33.5% रहेका छ मधेसी। हामीहरूले के भन्यो भने यो हाम्रो त्यति प्रतिशत होइन है, किनभने थारू आयोग अलग छ, मुस्लिम आयोग अलग छ, त्यस कारणले हामी तथ्याङ्क घटाएका छौँ। घटाएर दिँदाखेरि पनि राज्यले मानेको छैन अहिलेसम्म, हेर्नु। तर यसलाई यतातिर थारू आयोग पनि बनाए, दलित आयोग पनि बनाए, यता मधेसी के आयोग पनि बनाए, मुस्लिम आयोग पनि बनाए, आदिवासी जनजाति आयोग पनि बनाए। अब मधेसी सबै ठाउँमा छ। अब विचार गर्नु, सब मधेसी चाहिँ आदिवासी जनजातिको 14वटा जात नै छ आदिवासी जनजातिमा।